यो चाहिँ भिडियोको जुम, खै यसलाई जुमै प्ले गरेन। यहाँ एउटा सर्कल आउँछ कि जुमको। ए ल, त्यहाँ चाहिँ ल ऊ त्यहाँ पर पनि छ खेती। अनि त्यो चाहिँ नर्सरीको टनेल। अनि यो जङ्गल बिचमा घर चाहिँ एउटा घर मात्रै छ बसाइ हिँडेर, तैपनि एक घरले पनि हरेस नखाई बिना हरेस सबै काम गरिराख्नु भएको छ। बडा चाहिँ राम्रो भइराखेको छ। ल ल हेर्नु, ल यस्तो छ। ल यति राम्ररी उभिएको छ यो। अब यो ड्रागन चाहिँ मजाले फल्ने, यसरी एउटा ठाउँ बोटमा चारवटा लाएर चारवटाबाट माथि फैलाएको रहेछ भन्ने कुरा बुझियो। त यी यसरी लाइनमा राखेको छ, कस्तो राम्रो देखिन्छ। ल यो लाइन हेर्नुलाई चाहिँ अलि जुम इन गरौँ। ए यस्तो छ। ए ए ए ल हेरौँ। ल ए ल ल ए ए ए ए ए यसरी मजाले भएको छ यो। ए ए यसमा चाहिँ ए ए खोर्सानी अकबरे, ए अकबरे खोर्सानी। मिहिनेत गऱ्यो भनेदेखि कुना कन्दरामा पनि मजाले धेरै थोक गर्न सकिन्छ भन्ने उदाहरण हो यो। यस्तो छ यी यसरी यी मौरी, त्यो मौरी एक घरमा राम्ररी काम गरिरहेछ। यो परम्परागत घरमा पनि यहाँ पनि मौरी काम गरिरहेछ। ल यस्तो छ। ऊ त्यहाँ पनि काम गरिरहेछ। ए यहाँ छ, यहाँ ए
कहाँ जानुभयो?
ए
ए
हुन्छ म
ए
मौरी पनि यतै हजुर।
तर
मौरी पनि देखेँ त।
मको त यसपालि पुऱ्याएरै पुऱ्याउनु सकिनँ।
35-40 घार चाहिँ छन्।
ए ए ऊ बिचबिचमा पनि छ।
धेरै डिमान्ड आएर उता काठमाडौँ तराईबाट आएर आएर म त पुर्याउनै नसकेको यसपालि।
ए ए
ए यसपालि अब हामीलाई दिनु न जेठको।
ए
हजुर, गाउँतिर पनि प्रायः पुर्याउनै सकिँदैन।
ए ए ल मह चाहिँ कसरी बेच्नुहुन्छ नानी?
हजुर, म हाम्रो कुरुवाको 2000 है दाजु, यता यस्तो छ।
धेरै महँगोमा बिक्री हुन्छ।
ओर्जी हो
हजुर
होइन, त्यो त
त्यो बाकाले। ऊ डिउली ल्याउँदा रहेछन् उताबाट त 500 रुपियाँ दिँदा रहेछन्, त्यो खाइसक्नु छैन, त्यो के लाएर ल्याएको
एउटा ड्युको बोतलको हाम्रो चाहिँ 500 ml को 1500मा बेच्दै थिए।
हजुर, त्यो 600 हो, त्यस्तै हो हाम्रो पनि।
हो। त्यस्तै हो, ठ्याक्कै ठ्याक्कै तपाईँले भने जस्तै हो।
त्यो 500 ml चाहिँ 1500, अनि त्यो रातो बोतलमा चाहिँ 2000,
ठ्याक्कै।
हो
रक्सीको पहिलाको त्यो बियरको बोतलमा 2000।
हो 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 हो
अहिले बियरको बोतल मान्छे बोक्न छोडे सिसामा हामी, तर त्यो सबैभन्दा राम्रो फेरि राख्नलाई,
बियरको बोतलमा चाहिँ राम्रो हुन्छ राख्न पनि।
स्टोर गर्नलाई चाहिँ त्यही सिसाको बोतल राम्रो हो।
पहिले पहिले हजुर बाहुनको छोरो भयो भने पक्की सेरैमा है, पक्की सेरैमा भन्थ्यौँ
हो हो नि, त्यो त एकदम राम्रो छ नि त पक्कै सेरेमा त नि।
बाहुनहरूले पनि सिसामै लाने हो लान त पहिले त।
ल ल त्यहाँबाट पनि भिडियो खिचिहालौँ।
र हामीलाई चाहिँ नि
ल अब यहाँबाट हेर्दा एक रमाइलो देखिन्छ होइन त। ल हेर्नु त, पाखैभरि यस्तो जग्गा धेरै राम्रो जग्गा होइन नि।
भने नि चाहिँदो रहेछ यसलाई राम्रो।
ए यस्तो जग्गामा
त्यही त
म अब युवराजको जग्गा घुम्छु है त, युवराजको जग्गा घुमेँ है त म त्यहाँ।
यस्तो आम्दानी गरिरहेछ। यो एकदम राम्रो छ। ल ल अब
त्यो पर डाँडा देखिन्छ मजाले।
गर्मी त धेरै हुन्छ दाजु यहाँ।
यहाँ
हजुर,
यी
किन हजुर लाएको मल भर्खर लाएर उ गरेको।
युवराजको जग्गा ठ्याक्कै यसैको सामने
ए मल्चिङ भनेको गरेर पनि छोडेको,
त्यहाँ।
यो होइन।
फेरि मल लाउँदा निकाल्नै पर्यो। वर्षमा दुईचोटि मल लाउनु पर्छ। मल्चिङ गरेको भने प्लास्टिक बाँधेको होइन, सोधिदिनु भयो तपाईँको भाइले।
ल
बनाउँदै हुनुहुन्थ्यो, धेरै ठाउँमा थियो।
तपाईँहरूले लिएको जग्गा यहीँ परेको है नजिकै, फेरि ऊ त्यहाँ जोतेको छ पुछार, त्योभन्दा उँभो उँभो।
हजुर, फेरि मल लाउँदा त निकाल्नै पर्यो।
दाइले मात्रै हो, दाइको।
ल त्यो होस् दाइको।
युवराजको दियो भने मैले लिउँ कि भनेको, तर अब खै रामजीले कुरै गर्नुभएको रहेछ।
हजुर, अब झार त कति आउँछ आउँछ कि त यति वाक्क भदौ असोजसम्म झार उखाल्दा हातै दुख्छ।
कुरा त्यहाँ भइरहेछ, त्यो उसँग राजेन्द्रसँग भइरहेछ, अरू अरूसँग कुरा।
15-15 दिनमा विषादी हान्यो भने त यो बिग्रिहाल्छ नि।
राजेन्द्रसँगै डाइरेक्ट गर्नु न।
असर गर्छ, केही नहाल्ने यो भैँसीको मल र गोरुको मल मात्र विषादी हाल्यो भने त हाम्रो किन हुँदैन।
अब उनीहरूको के छ भने डाइरेक्ट गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
त्यो बरु उसलाई के अरे कम्पनीलाई भनेर पठाइन्छ कि
ल
तर जति गरे पनि झारै उखाल्छौँ हामी।
होइन त्यो बाउ।
ल।